स्वागत छ यहाँहरू सम्पूर्णमा। म विक्रम तामाङ, BNRVT YouTube च्यानलबाट पशु स्वास्थ्य प्राविधिक। आज पनि म यहाँहरू समक्ष पशु स्वास्थ्यसँग सम्बन्धित पशुहरूको स्वास्थ्य परीक्षण कसरी गरिन्छ भन्ने विषयवस्तु लिएर उपस्थित भएको छु। कोही डाक्टर तथा प्राविधिकले कुनै पनि पशुको उपचार गर्नुभन्दा अगाडि पशु स्वास्थ्य परीक्षणको विधि अपनाएको पाइन्छ। पशु स्वास्थ्य परीक्षण के हो, पशु स्वास्थ्य परीक्षण किन गरिन्छ, पशु स्वास्थ्य परीक्षण कसरी गरिन्छ भन्ने विषयवस्तु प्रष्ट पार्नु नै आजको भिडियोको मुख्य उद्देश्य हो। बाँकी विषयवस्तुहरू भिडियोबाटै प्रस्तुत गर्न चाहन्छु। यदि यो भिडियो मन परेमा मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गरेर साथ दिनु होला है त। अब भने लागौँ ढिला नगरिकन आजको मुख्य विषयवस्तुतर्फ। स्वास्थ्य परीक्षण र रोग निदान। कुनै पनि पशुको रोगको अध्ययन वा सर्वेक्षणको मुख्य उद्देश्य भनेको रोग निदान गर्नु हो। यस प्रकारको निर्णयमा पुग्नका लागि हामीले गर्नुपर्ने महत्त्वपूर्ण स्वास्थ्य परीक्षण हो। सही तरिकाले स्वास्थ्य परीक्षण गर्नका लागि यसलाई तीन भागमा विभाजन गरिएको छ। इतिहास विवरण लिने, रोगी पशुको परीक्षण, वातावरणको परीक्षण। स्वास्थ्य परीक्षणको यो एउटा महत्त्वपूर्ण भाग हो। रोगी पशुहरूको जाँच गर्नुभन्दा अगाडि सम्बन्धित पशुधनीसँग विभिन्न प्रश्नहरू सोधेर त्यो पशु बिरामी परेको जानकारी लिने प्रक्रियालाई इतिहास विवरण लिने भनिन्छ। यो धेरै नै महत्त्वपूर्ण हुन्छ, किनकि पशुहरू बोल्न सक्दैनन् र आफ्नो समस्या वा पीडा बताउन पनि सक्दैन। सही तरिकाले इतिहास विवरण लिन सके रोगको निदान गर्न धेरै सहयोग पुग्छ। प्राय हामीले पशुधनीले बताएका विवरणको आधारमा पशुको उपचार गर्नुपर्दछ। यस अर्थमा इतिहासको महत्त्व झनै बढी हुन्छ। हामीले कृषकबाट केही बढी जानकारी प्राप्त गर्न सक्छौँ। त्यसका लागि पशुधनीलाई सोध्नुपर्ने केही स्वास्थ्य परीक्षणका प्रश्नहरू यसरी बुझ्न सकिन्छ। बिरामी पशु कति उमेरको पुग्यो, कति बेतको भयो, पशु कहिलेदेखि बिरामी परेको हो, गोठमा अन्य पशुहरू पनि छन् कि, यदि छन् भने बिरामी परेको छन् कि छैनन्, कुनै पनि पशु पहिला पनि यस्तो बिरामी थियो, छिमेकीका पशुहरूमा रोग देखिएको छ कि छैन, आज तपाईँको पशुले कति घाँस दाना पानी खायो, सधैँ खाने जति खायो त, कहिलेदेखि खाना खान कम गर्यो, के तपाईँको पशु ब्याउने छ, दुध दिने हो वा होइन, हो भने कति दिन्छ दुध, बिरामी परेपछि दुध कति घट्यो, ब्याउने छ भने ब्याउने दिन कहिले हो, तपाईँको पशुले पिसाब कति र कस्तो रङको गर्छ, दिशा कस्तो छ, पातलो छ कि साह्रो छ, कहिलेदेखि दिशा पातलो थियो, तपाईँले यो रोगका लागि वा अन्य कुनै रोगका लागि औषधि प्रयोग गर्नुभएको छ भए भन्नुहोस्। यस्ता प्रश्नहरू हामीले किसानलाई सोध्नै पर्छ। अब हामीले बिरामी पशुको परीक्षण गर्नुपर्छ, जसमा हामीले साधारण अवलोकन गरेर पशुको परीक्षण गर्न सकिन्छ। टाढैबाट पशुलाई त्यसको स्वभाव तथा शारीरिक अवस्थाबारे अवलोकन गरेर जानकारी लिन सकिन्छ। कतिपय लक्षणहरू नजिकबाट भन्दा टाढाबाट देखिन्छ। यसरी टाढाबाट परीक्षण गर्दा हामीले पशुको शारीरिक अवस्था कस्तो छ, दुब्लो पातलो, छालाको रौँ फुस्रो, शरीरको अनुपातमा टाउको धेरै ठुलो इत्यादि देखिएमा पशुलाई कुपोषण वा आन्तरिक परजीवीको समस्या हुन सक्छ। शरीर र छालामा कतै चोटपटक लागेको घाउ छ कि विचार गर्नुपर्छ। पशुको पेट फुलेको, त्यसले दुखे जस्तो गरी छटपटाएको, मुखबाट र्याल काटेको इत्यादि अवस्थालाई टाढाबाट सजिलै अनुमान गर्न सकिन्छ। पशुको दानापानीप्रति अरुचि, त्यसलाई घाँस पानी दिन लगाएर पत्ता लगाउन सकिन्छ। साधारण अवलोकन पश्चात हामीले पशुको शारीरिक परीक्षण गर्ने। यस क्रममा हामीले पशुको शरीरका विभिन्न अङ्गलाई छामेर, हातले थप थप हानेर, आलाको प्रयोग गरेर इत्यादि तरिकाले जाँच्न सकिन्छ। अर्को तरिका छ पशुको शारीरिक तापक्रम परीक्षण गरेर। साधारणतया सबै पशुहरूमा तापक्रम मलद्वारबाट लिइन्छ। तापक्रम लिनका लागि थर्मोमिटरलाई मलद्वारभित्र पसालेर 1 देखि 2 मिनटसम्म राख्नुपर्दछ। थर्मोमिटरलाई सिधै घुसाउँदा गोबरको डल्लोमा पर्न सक्छ, त्यसकारण त्यसलाई छड्के पारेर मलद्वारको भित्तालाई छुने गरी राख्नुपर्छ, नत्र तापक्रम गलत अथवा कम आउन सक्छ। पशुको शारीरिक तापक्रम पशुअनुसार फरक पर्छ। नाडीको चालबाट पनि हामीले पशुको स्वास्थ्य परीक्षण गर्न सक्छौँ, जसमा मुटुको सङ्कुचन र फैलावटले गर्दा आर्टरीहरूमा रगत प्रवाह हुन्छ, जसको फलस्वरूप आर्टरीहरूमा पालै पालो गरी एक प्रकारको तरङ्ग उत्पन्न हुन्छ। यही तरङ्गलाई हामी नाडी छामेर महसुस गर्न सक्छौँ। गाई भैँसीमा नाडी पुच्छरको फेदमा रहेको मिडल कोक्सिजियल आर्टरी छामेर लिन सकिन्छ। घोडामा तल्लो बङ्गारामा भएको फेसियल आर्टरी तथा साना जनावरहरू जस्तै कुकुर, बिरालो, भेडा, बाख्रामा साप्राको भित्री भागमा रहेको फिमोरल आर्टरीबाट लिन सकिन्छ। सामान्यतया नाडीको गतिले जनावरको मुटुको गतिलाई सङ्केत गर्दछ। नाडी हेर्दा धेरै कुराहरूको जानकारी लिनुपर्छ, जस्तै नाडीको गति प्रति मिनट कति छ, नाडी दुर्लभ छ वा बढेको छ, नियमित छ वा छैन। दुर्लभ अनियमित नाडी चाहे तेज होस् वा मन्द, त्यो राम्रो सङ्केत होइन। प्राय यो शरीरको तापक्रम वृद्धिसँग सम्बन्धित हुन्छ। ज्वरो आएको बेला अक्सर नाडीको गति बढेको हुन्छ। श्वास प्रश्वासबाट पनि पशुको स्वास्थ्य परीक्षण गर्न सकिन्छ। सामान्यतया श्वास प्रश्वास चक्र श्वास लिने, बाहिर फाल्ने र विश्राम गर्ने प्रक्रियाबाट सम्पन्न हुन्छ। कुनै एउटा चक्रको समय गडबड हुन गए श्वास प्रश्वास सम्बन्धी समस्या हुन सक्छ। साधारणतया पशुको श्वास प्रश्वास करङको सामान्य मन्द गतिबाट देख्न सकिन्छ। हामीले पशुको श्वास प्रश्वास दर प्रति मिनट कति छ भनेर गणना गर्न करङको मन्द गतिबाट लिन सक्छौँ अथवा नाकको अगाडि कपास वा हात राखेर पनि श्वास प्रश्वास दर लिन सकिन्छ। पशु वस्तु अनुसार पशुको शारीरिक तापक्रम। गाई भैँसीको शारीरिक तापक्रम 101 देखि 102 डिग्री फरेनहाइट, भेडा बाख्राको 103 देखि 104 डिग्री फरेनहाइट, कुखुराको 106 देखि 107 डिग्री फरेनहाइट, बङ्गुर खरायोको
101 देखि 102 डिग्री फरेनहाइट,
घोडाको 100.4 देखि 100.8 डिग्री फरेनहाइट। त्यसैगरी सामान्यतया गाई भैँसीको नाडीको चाल प्रति मिनट 40 देखि 60 पटक र भेडा बाख्राको नाडीको चाल प्रति मिनट 55 देखि 75 पटक हुनुपर्छ। गाई भैँसीको श्वास प्रश्वास प्रति मिनट 12 देखि 18 पटक हुनुपर्छ भने भेडा बाख्राको श्वास प्रश्वास प्रति मिनट 20 देखि 30 पटक हुनुपर्छ।